राजावादी शक्तिहरूसँग किन डराइरहेका छन् ओली र प्रचण्ड? राजावादी शक्तिहरू एकै ठाउँमा उभिएर जेठ 15 गतेबाट गणतन्त्रका विरुद्ध जनआन्दोलनको घोषणा गरेका छन्, जसबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा छटपटाहट बढेको छ। गणतन्त्र दिवसकै अवसर पारी जेठ 15 गतेबाट राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको माग गर्दै अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेपछि गणतन्त्रवादी नेताहरूमा छटपटाहट बढेको हो। त्यसको सबैभन्दा बढी प्रभाव ओली र प्रचण्डमा देखिएको छ। पछिल्लो समय सार्वजनिक कार्यक्रमहरूमा ओली र प्रचण्डको भाषणको मुख्य विषयवस्तु नै राजावादी शक्तिहरूका क्रियाकलाप र पूर्व राजा ज्ञानेन्द्र शाह नै हुने गरेका छन्। गणतन्त्रको बचाउको लागि ओली र प्रचण्डले आफ्ना कार्यकर्ताहरूसँग मात्रै होइन, आम नागरिकहरूसँग नै गुहार मागिरहेका छन्। हिजो मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजावादी शक्तिहरूले जेठ 15 गतेबाट सुरु गर्ने भनेको जनआन्दोलनलाई निस्तेज पार्नका लागि आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। राजावादीका यस्ता खालका क्रियाकलापहरू आफूलाई सह्य नहुने भन्दै त्यसलाई परास्त गर्नका लागि तयारी भएर बस्न आफ्ना कार्यकर्ताहरूमा उनले आग्रह गरेका थिए। यता एमालेका अध्यक्ष केपी शर्मा ओलीको छटपटाहट पनि त्यस्तै रहेको छ। पछिल्लो समय हरेक सार्वजनिक कार्यक्रमहरूमा उनले पनि पूर्व राजा ज्ञानेन्द्र शाहमाथि विभिन्न आरोप प्रत्यारोपहरू लगाउँदै समय खर्चिने गरेका छन्। दुई दिन अगाडि मात्रै काठमाडौँमा आयोजित एउटा कार्यक्रममा उनले राजाहरूले देशलाई कंगाल बनाएको गम्भीर आरोप लगाएका थिए। 2.5 वर्षसम्म शासन गरेर नेपाललाई यो हालतमा पुर्याउने तिनै राजाहरू हामी फेरि शासन गर्न आउँछौँ, हामीलाई साथ दिनुहोस् भनेर भनिरहेको सुन्दा आफूलाई अचम्म लागेको समेत उनले बताएका थिए। बाहिर सार्वजनिक कार्यक्रममा मात्रै होइन, उनले संसदमै पनि राजावादी शक्तिहरूको प्रतिकार गर्ने गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्तिप्रति उनले संसदको बैठकमै आपत्ति जनाएका थिए। जेठ 15 गतेबाट राजावादी शक्तिहरूले जति ठूलो आन्दोलन चर्काए पनि राजावादीहरूको सपना पूरा नहुने ओलीको ठोकुवा छ। दर्शक महानुभावहरू, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा के लाग्यो? पछिल्लो समयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जसरी राजावादी शक्तिहरूका विरुद्ध आक्रामक बनेका छन् र पूर्व राजा ज्ञानेन्द्र शाहलाई गाली गर्दै सार्वजनिक कार्यक्रमहरूमै पनि समय बिताइरहेका छन्, यो विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोला। हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आगामी दिनमा पनि यस्तै जानकारीमूलक र समाचारमूलक भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ।